हो। यस कारणले हामी प्रभुको वचनमा जानेछौँ र तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ एफिसी किताब, एफिसीको पुस्तक, एफिसी पावल प्रेरितको पत्र, एफिसीको पुस्तक 1 अध्यायको 17, 18 अनि 19 पद। अलिकति माथि 15 देखि नै पढौँ 19सम्म, 15 देखि 19सम्म म यो खण्डलाई पढ्नेछु र छोटकरीमा केही कुराहरू तपाईँको अगाडि ल्याउन गइराखेको छु। यहाँ यसरी लेखिएको छ, एफिसीको किताब 1 अध्यायको 15 देखि, यसै कारणले तिमीहरूमा प्रभु येशू प्रतिको विश्वास र सबै पवित्र जनहरूप्रति तिमीहरूले देखाएको प्रेमको विषय सुनेर तिमीहरूका निम्ति धन्यवाद दिन र मेरो प्रार्थनामा तिमीहरूलाई सम्झन म पनि थामिन्न। र हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशका आत्मा दिउन्। तिमीहरूको हृदयका आँखा चहकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरू जान्न सक। औ उहाँको बलको सामर्थ्यको कार्य अनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो भनिकन यहाँनिर आमेन। परमेश्वरको वचनले हामीलाई यहाँनिर यो खण्डमा बताइराखेको कुरा आज हामीहरू हेर्दै गरिएका छौँ। एफिसीको मण्डलीलाई पावलले यो पत्र लेख्दै गर्दाखेरि विशेष गरेर एफिसीको पत्र चाहिँ म्याक्सिमम चाहिँ पावलको आफ्नो प्रार्थना छ। त्यहाँनिर एफिसीको पत्र जति हामी पढ्छौँ त्यहाँनिर हामी प्रार्थना देख्छौँ। पावलले त्यो मण्डलीको लागि प्रार्थना गरिराखेको छ। अब यहाँनिर पनि हामी देख्दै गर्दाखेरि यो खण्डमा पनि पावलले एफिसीको मण्डलीभित्र भएका विश्वासीजनहरू अथवा त्यहाँ भएका समुदायको लागि उसले प्रार्थना गरेको कुरा हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर चाहिँ के पाउँछौँ भनेदेखिलाई चाहिँ यहाँनिर हामी पाँचवटा कुराहरू, पाँचवटा पावलले गरेको पाँचवटा गहिरो कुराहरूलाई, जुन कुराहरू चाहिँ उसले आफ्नो प्रार्थनामा मण्डलीभित्र राख्नुभयो। यो पत्र लेख्दै गर्दाखेरि अथवा उसले प्रार्थना गर्दै गर्दाखेरि एफिससको मण्डली चाहिँ कस्तो हुनुपर्छ, एफिससको मण्डली कसरी बढ्नुपर्छ अनि यो मण्डली कसरी अगाडि जानुपर्छ भन्ने कुराहरूमा पावलले के गरे, यहाँनिर उत्साह दिँदै अथवा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरसित यी शब्दहरू प्रयोग गरे। अनि त्यो शब्दहरू चाहिँ पाँचवटा शब्दहरू अथवा पाँचवटा वाक्यहरू उसले प्रयोग गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ पावलले प्रार्थना गर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ के भन्यो भनेदेखिलाई यहाँनिर 18 पदमा हामीले हेऱ्यौँ भने यहाँ के लेख्छ, 17 पदमा हेऱ्यौँ भनेदेखिलाई के लेख्छौँ, के पाउँछौँ भनेदेखिलाई, र हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन्। यहाँ पहिलो कुरा चाहिँ के छ भनेदेखिलाई मण्डलीलाई पावलले प्रार्थना गर्दै गर्दा के भनेको छ, प्रकाश अथवा ज्ञान र प्रकाशको आत्मा, ज्ञान र प्रकाशको आत्मा परमप्रभु परमेश्वरलाई चिन्नको निम्ति, परमप्रभु परमेश्वरलाई जान्नको निम्ति, परमप्रभु परमेश्वरसित अझै नजिक हुनका लागि तिमीहरूलाई के गरून्, ज्ञान र प्रकाशको आत्मा दिउन्। पावलको यो गहिरो प्रार्थना हो। पावलले प्रार्थना गर्दै गरेको। अनि यो आजको समयमा, वर्तमान समयमा, वर्तमान मण्डलीभित्र पनि पावलले यही आह्वान गरिराखेको छ कि प्रत्येक व्यक्तिले, प्रत्येक विश्वासीहरूले के गरून्, ज्ञान र प्रकाशको आत्मा पाउन्। यो यस्तो कुरा हो, यो कुरा चाहिँ कस्तो हो भनेदेखिलाई यो चाहिँ विश्वास गर्नेहरूलाई, परमेश्वर कहाँ विश्वास गर्नेहरूलाई परमेश्वरले चाहिँ के दियोस्, ज्ञान र प्रकाशको आत्मा दियोस्। अब यहाँनिर यो चाहिँ पवित्र आत्माबाट प्राप्त हुने कुरा हो। यो हामी आफै धेरैचोटि पढ्छौँ अथवा हामीले विभिन्न प्रकारको हाम्रो एजुकेसनको स्ट्यान्डर्डहरू छ, हामीले विभिन्न प्रकारले कसैले कति, कसैले कति, कसैले कति पढेको छ। यो सेकुलर एजुकेसन अथवा स्कुलको, हामी स्कुल गएको अनुसार हामीले पढेका छौँ।
त यो ज्ञान भन्ने, यो बुद्धि भन्ने कुरा चाहिँ वास्तवमा यो चाहिँ वास्तवमा ज्ञान यो पुस्तकहरू पढेर आउने कुरा होइन। कति मान्छेलाई तपाईँले देख्नुहुन्छ जसले चाहिँ किताब पढ्न जान्दैन, तर उसले यति साह्रो दार्शनिक, यति साह्रो ज्ञानी कुराहरू गर्छ, यति साह्रो बुद्धिमानी कुराहरू गर्छ, तर उसले के गरेको, ऊ स्कुलै गएको हुँदैन। यो कहाँबाट आयो ज्ञान प्रकाश अथवा यो ज्ञानको बुद्धिको आत्मा कहाँबाट आयो भनेदेखिलाई यो चाहिँ पवित्र आत्माले दिने कुरा हो। यो पवित्र आत्माको वरदानहरू मध्येमा यो वरदान हो, एउटा वरदान, ज्ञानको वरदान र बुद्धिको वरदान भनिकन हामीहरू बाइबल पहिलो कोरिन्थी 12 अध्यायमा हामी पाउँदछौँ। अब यहाँ परमेश्वरले एउटा विश्वासीलाई, एउटा उहाँमाथि भरोसा गर्ने व्यक्तिलाई परमेश्वरले, पावलले के भन्छ भनेदेखि त्यो व्यक्तिमाथि चाहिँ के आओस्, ज्ञानको कुरा आओस्, ताकि उसको ज्ञानले चाहिँ धेरैवटा ज्ञान, संसारको ज्ञान तपाईँलाई थाहा छ, साइन्टिस्टहरू यस्तो ज्ञानी मान्छेहरू जसले चाहिँ विभिन्न प्रकारको कुराहरूलाई के गर्छ, डिस्कभर गर्छ, विभिन्न कुराहरू डिस्कभर गर्दै निकाल्छ। अनि हामी देख्छौँ धेरैवटा ठाउँहरूमा, धेरैवटा यस्ता कुराहरूमा चाहिँ त्यो ज्ञानी मानिसहरूले चाहिँ के गरे, ईश्वरको कुरालाई चाहिँ के गर्न खोजिराखेको छ, अहिलेसम्म पनि रद्द गर्न खोजिराखेको छ। उनीहरूको ज्ञानले, उनीहरूले ज्ञानले सिकाएका कुराहरूमा, उनीहरूले भन्दै गरेका कुराहरूले हामी के देख्छौँ भनेदेखिलाई परमेश्वर चाहिँ, परमेश्वरको योजनाका कुराहरू चाहिँ उनीहरूको अगाडि चाहिँ के भइराखेको छ, उनीहरूको सांसारिक ज्ञानले गर्दाखेरि परमेश्वरको कुराहरूलाई चाहिँ भत्काउन खोजिराखेको छ। तर यहाँनिर पावलले प्रार्थना गर्दै गर्दाखेरि विश्वासीहरूलाई चाहिँ यस्तो ज्ञानको आत्मा आउन् ताकि उनीहरूले चाहिँ परमेश्वरलाई इन्कार गर्ने होइन, तर उनीहरूले परमेश्वरलाई के गर्न सकोस्, चिन्न सकोस्। हामीलाई परमेश्वरले त्यो ज्ञान दिनुभयो ताकि हामीले उहाँलाई के गर्न सक्यौँ, चिन्न सक्यौँ। आजको दिन हामीहरू यस ठाउँमा छौँ, हामी किन छौँ भन्दै गर्दाखेरि हामीले परमेश्वरलाई चिनेका छौँ। प्रभुलाई चिनेको कारणले गर्दाखेरि हामी यस जग्गामा हामी छौँ। अब यो कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ यो ज्ञान चाहिँ कसरी हुन्छ अथवा यो ज्ञानले चाहिँ के गर्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको गहिरो गहिरो कुराहरूलाई चाहिँ के गर्न सक्दछ, बुझ्नको लागि मद्दत गर्दछ। कतिचोटि हामी कसैको कुरा के गर्दैनौँ, बुझ्दैनौँ। हामी बात गर्दै गरेको हुन्छौँ तर धेरैवटा कुराहरू हामी बुझिराखेको हुँदैनौँ, किनभने हाम्रोमा सीमित ज्ञान छ। तर परमेश्वरमा भएको ज्ञान चाहिँ यस्तो ज्ञान हो जो चाहिँ असीमित छ, जसको चाहिँ सिमाना छैन, जहाँ चाहिँ फुल स्टप लाग्दैन, पूर्ण विराम लाग्दैन, त्यो चाहिँ बढेर जान्छ। अनि बाइबलले हामीलाई यो कुरा सिकाउँछ कि आजको दिन कि तिमीहरूमा पनि परमेश्वरलाई चिन्ने ज्ञान चाहिँ के होस्, आउन सकोस्, चिनोस्। अनि यो ज्ञान चाहिँ परमेश्वरबाट आउने कुरा हो। अनि यसले चाहिँ हामीलाई के देखाउँछ भनेदेखि चाहिँ परमेश्वरको मुक्तिको कुरालाई, परमेश्वरको सम्बन्धको कुरालाई, हामीले पाएको उद्धारको कुरालाई यो कुरोले चाहिँ के गर्दछ, यसको अर्थ बुझ्न दिँदछ। यसको अर्थ हाम्रो जीवनमा खोलिदिँदछ। हामी किन यो भित्र छौँ, हामी किन प्रभुलाई आराधना गर्छौँ, हामी किन चर्च जान्छौँ, हामीलाई परमेश्वरको ज्ञानले चाहिँ यो भित्रको अर्थमय कुराहरूलाई चाहिँ के गरिदिन्छ, बताइदिन्छ। अनि यो चाहिँ ज्ञान र प्रकाशको आत्मा हो। ज्ञान र प्रकाशको आत्मा तपाईँले मेरो जीवनमा परमेश्वरले एउटा नयाँ कुराहरूलाई परमेश्वरले ल्याउन सक्नुहुँदछ। हामीहरू जटिल विषयहरूलाई हाम्रो जीवनमा कोही बेला के गरौँ कसो गरौँ भन्ने अवस्था आइपर्दछ। डिसिजन लिनुपर्ने ठाउँहरूमा हामीलाई सही डिसिजन लिन आउँदैन, हामीलाई गाह्रो पर्दै गरेको हुन्छ। तर त्यति बेला हामीहरू परमेश्वर पावलले यही कुरा भनेको छ कि यिनीहरूले अथवा सम्पूर्ण विश्वासीहरूले चाहिँ परमेश्वरलाई चिन्नको लागि त्यो ज्ञान र प्रकाशको आत्मा पाउन्। त्यो ज्ञान र प्रकाशको आत्मा हुन् जसले चाहिँ हामीलाई के गर्दछ, गहिरो जटिल विषयहरूलाई बुझ्न, छुट्याउन, त्यो क्षमताहरूलाई स्पष्ट बनाउनको लागि चाहिँ के गर्दछ, भित्रको अन्तर्दृष्टिलाई के गर्दछ, खोल्दछ। यशायाह 11:2 अनि 3 पदमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर परमेश्वरको आत्मा भनिकन लेखिएको छ।
अनि परमेश्वरको आत्मा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ यशैया 11:2 पदमा म यहाँनिर पढ्दैछु, र परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। अब यहाँनिर के आत्मा रहेछ भन्दै गर्दा बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुप्रतिको श्रद्धाको आत्मा। अब परमप्रभुको भय नै उहाँको आनन्द हुनेछ, उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन, अब कानले सुनेर मात्र विचार गर्नुहुने छैन। अब यहाँनिर हामी दुई पदमा हेऱ्यौँ भनेदेखिलाई यहाँनिर के भनेको छ, परमेश्वरको आत्मा चाहिँ कस्तो आत्मा अरे? बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुप्रतिको श्रद्धाको आत्मा। यो ज्ञान र प्रकाशको आत्माले चाहिँ अथवा यो प्रार्थनाले, यो कुराले चाहिँ हाम्रो जीवनमा खोलियो भनेदेखिलाई चाहिँ, हामीभित्र आयो भनेदेखिलाई चाहिँ यो चाहिँ परमेश्वरको आत्मा, ज्ञान र बुद्धिको समझको आत्मा, ज्ञान र सल्लाह र शक्तिको आत्मा, परमप्रभुलाई चिन्ने, परमप्रभुलाई जान्ने आत्मा हामीले पाउँदछौँ। अनि पावलले यही प्रार्थना मण्डलीको लागि गर्नुभएको छ। आजको दिन हाम्रो मण्डलीमा पनि यो प्रार्थना चाहिन्छ, अथवा हामी प्रत्येकको जीवनमा यो प्रार्थना चाहिन्छ कि हामीमा के आओस्, ज्ञान र प्रकाशको आत्मा आओस्। अब दोस्रो कुरा के छ भनेदेखिलाई अब यो ज्ञान र प्रकाशको आत्मामा हामीले हेर्दै जाँदाखेरि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ अज्ञान अथवा अन्धकारलाई चिरेर चाहिँ ज्योतिमा आउने आत्मा अरे। यो चाहिँ मतलब यो चाहिँ प्रकाश भन्ने कुरा चाहिँ त्यो हो। प्रकाश भन्ने बित्तिकै हामी बुझ्छौँ उज्यालो, बत्ती अथवा कुनै पनि लाइट। तर यो रिभलेसन भन्ने कुरो चाहिँ यस्तो अन्तर ज्ञान हो, भित्रको आउने ज्ञान हो, जसले चाहिँ जुनै पनि परिस्थितिलाई त्यसले के गरेर लान सक्दछ, चिरेर लान अथवा त्योबाट छिरेर जान सक्दछ। यस कारणले गर्दाखेरि मण्डलीभित्र अथवा प्रत्येक विश्वासीहरूमा यो ज्ञान र प्रकाशको आत्मा हुनु जरुरी छ। यसैले गर्दाखेरि पावलले यो प्रार्थना एफिससको मण्डलीलाई गर्दै गर्दा आज तपाईँ मेरो लागि पनि यही प्रार्थना हामीलाई पनि लागू हुँदछ। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई हृदयको आँखा चहकिलो बनुन्। यहाँनिर 18 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर के भनेको छ, तिमीहरूको हृदयको आँखा चाहिँ के हो, चहकिलो होस्। आँखा भन्ने कुरा कति इम्पोर्टेन्ट छ नि। आज हामी सबैजनाले देख्छौँ हाम्रो बाहिरको आँखा के छ, स्वस्थ छ, अथवा हाम्रो आँखा अलिकति के भयो भनेदेखिलाई हामी चस्मा लाउनु पर्छ, किनभने यसले अब यो पढ्दाखेरि अथवा टाढो हेर्दाखेरि हाम्रो आँखाको पावरहरूलाई यसले एडजस्ट गरेर के गर्छ, हामीलाई दृष्टि देख्नमा हामीलाई सहायता गर्दछ। तर कतिजना अब व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ आँखा नदेख्ने हुनुहुन्छ, उहाँले जति नै कोसिस गर्यो भने पनि बाहिरका कुराहरू के गर्नु सक्दैन, देख्न सक्दैन। आँखा कति साह्रो इम्पोर्टेन्ट छ। आँखाले गर्दाखेरि हामी धेरैवटा कुराहरू के गर्न सक्छौँ, छुट्याउन सक्छौँ, कहाँ के हुँदैछ भन्ने कुरोलाई हामीहरू स्पष्ट रूपमा हामी देख्न सक्छौँ। आँखाले हामीलाई यसरी नै हामीलाई के गरेको छ, हामीलाई सहायता गरेको छ। आँखा यति साह्रो इम्पोर्टेन्ट कुरा हो। आँखा छैन भनेदेखिलाई मान्छे अन्धकारमै हुन्छ। अनि बाइबलले पनि यसरी भनेको छ, तिमीहरूको ज्योति चाहिँ आँखा हो, तर तिमीहरूको ज्योति चाहिँ अँध्यारो भयो भनेदेखिलाई त्यो जस्तो घोर अँध्यारो चाहिँ के पनि हुँदैन भनेर भनेको छ। त्यसको मतलब हामीले हेर्दै गरेका कुराहरू हाम्रो यो बाहिरको आँखाले जे जति देख्छौँ त्योभन्दा असीमित कुराहरू देख्ने चाहिँ हाम्रो हृदयको आँखा हो। धेरैचोटि हामी हृदयको आँखा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बन्द भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरू हामी के गर्न सक्दैनौँ, देख्न सकिराखेको हुँदैनौँ। पावलले प्रार्थना गर्दाखेरि यो खण्डमा यसरी भनेको छ कि तिमीहरूको हृदयको आँखा चाहिँ के होस्, चहकिलो होस्। तिमीहरूको हृदयको आँखा चाहिँ खोलिएको होस्, तिमीहरूको आँखाले चाहिँ देख्न सक, तिमीहरूको हृदयको आँखाले देख्न सक। अब के कुरा देख्ने, के कुरा देख्ने भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ आत्माको यथार्थहरू बुझ्नको लागि, आत्माको सत्यताहरूलाई बुझ्नको लागि अनि विश्वास गर्नेहरूलाई भित्री आत्मिक दृष्टि चाहिन्छ जुन पवित्र आत्माबाट प्राप्त हुन्छ। यो चाहिँ के हो भनेदेखिलाई चाहिँ यसले चाहिँ हामीलाई के कुरा देखाउँछ भन्दै गर्दा यसले चाहिँ हामीलाई जीवनको गहिरो सत्यताहरूलाई देखाउँदछ। तपाईँ म के गर्दैछौँ, हामी कसरी हिँड्दैछौँ, परमेश्वरसितको सम्बन्धका कुराहरू हामीलाई यो हृदयको आँखाले देखाउँदछ। हामी जब हृदयको आँखा चहकिलो हुन्छौँ, हाम्रो जीवनहरू कस्तो हुन्छ भन्नुहोस् त, सजिलोसँगले अगाडि बढ्न सुरु गर्दछ। हामीले याद गर्न पर्ने कुरा के हो भनेदेखिलाई धेरैचोटि हामीलाई समस्या, अप्ठ्यारोपनहरू, हामीलाई गाह्रोपनहरू, हामीलाई धेरैचोटि हामीलाई साह्रो पर्ने कुराहरू आउँदछ। अनि त्यो समयमा हामीहरू अतालिन्छौँ, हामीहरू गनगनाउन सुरु गर्छौँ। इजरायलीहरूलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई, इजरायलीहरूको यात्रालाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखिलाई, प्रस्थानको किताब डल्लै पढ्नुभयो भनेदेखिलाई तपाईँले त्यहाँ के देख्नुहुन्छ? इजरायलीहरू मिश्र देशबाट निस्केर आएको कुरा देख्नुहुन्छ। सतावटबाट, कष्टबाट, उनीहरूको डरलाग्दो अवस्थाबाट, दासत्वबाट उनीहरूलाई परमेश्वरले निकालेर ल्याउनु भएको घटनालाई हामी त्यहाँ देख्छौँ। तर जसै तिनीहरू आउँदै थिए, आउँदै थिए, आउँदै थिए, बाटोमा हिँड्दै थिए, उनीहरूको शरीरको आँखाले चाहिँ के देख्न सुरु गरे भन्नुहोस् त? समस्या देख्न सुरु गर्यो। अनि उनीहरू गनगनाउन थाले, शत्रुहरू आएको कुरा उनीहरूले देख्न थाले, उनीहरूलाई भोक लाग्न थाल्यो, भोक देख्न थाल्यो उनीहरूले लाल समुद्रलाई देख्न थाल्यो, उनीहरूले विभिन्न प्रकारको उजाड स्थानको समस्याहरूलाई देख्न थाल्यो। अनि उनीहरू गनगनाउन थाल्यो मोसासँग। अनि भन्छ, यो मोसाले हामीलाई उजाड स्थानमा मार्नको लागि ल्याएको, के हाम्रो लागि मिश्र देशमा चिहानहरू थिएन र? हाम्रो निम्ति त्यो ठाउँमा हामीहरू अब यहाँनिर त इजरायलीहरू यति साह्रो तल गिरेको छ, यति साह्रो तल गिरेको छ कि उनीहरूले यहाँसम्म पनि भनेको छ कि हामीले लसुन खानु पाएनौँ भनेर भनेको छ। उनीहरूले सानो सानो कुरामा परमेश्वरको त्यो महानतालाई उनीहरूले के गर्न सकेको छैन, देख्न सकेको छैन। किन भन्दै गर्दाखेरि उनीहरूको हृदयको आँखा चाहिँ के भएको छ? बन्द भएको छ। उनीहरूको हृदयको आँखा चाहिँ बन्द भएकोले गर्दाखेरि उनीहरूले अब परमेश्वरले भोलि के गर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि मोसाले यसरी भनेको छ, भोलि आफू आफूलाई शुद्ध गर, भोलि आफू आफूलाई के गर, चोखो बनाऊ र परमप्रभुको कामलाई हेर र भोलि परमेश्वरले के गर्दै हुनुहुन्छ त्यो तिमीहरूको अगाडि हुनेछ। मोसाले बारम्बार यो कुराहरू गरेको छ। अन्तमा मोसा आफै पनि हरेस खाएर भन्छ, परमप्रभु तपाईँको उपस्थिति चाहिँ हामीसँग गएन भनेदेखिलाई चाहिँ अब हामीलाई यहाँदेखि उता नलानुहोस्। बिस्तारै त्यो आँखा, हृदयको आँखा बन्द भएको इजरायलीहरूको बिचमा बस्दै गर्दाखेरि मोसा आफै पनि परमेश्वरको कुरालाई देख्न सकिराखेको छैन। धेरैचोटि आज हामी पनि यस्तै यस्तै अवस्थामा पुग्दछौँ। हामी विश्वास गरेर अगाडि बढ्दै गर्दाखेरि बाहिरका कुराहरू हामी धेरै देखा पर्दछ, संसारका कुराहरू देखा पर्दछ, अनि विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारको कुराहरू देखा पर्दै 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 जाँदाखेरि हामी के भन्छौँ, हाम्रो हृदयको आँखा चाहिँ बिस्तारै के हुँदै जान्छ, बन्द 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 हुँदै जान्छ। तर पावलले यहाँनिर के भन्छ भनेदेखिलाई, तिमीहरूको हृदयको आँखालाई चकिलो बनाऊ, अथवा तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस्, तिमीहरूको आँखा चाहिँ खोलियोस्, तिमीहरूको आँखाले चाहिँ के देखोस्, परमेश्वरको भित्रका कुराहरू देख्न सकोस्, परमेश्वरले ल्याउँदै गरेका कुराहरू देख्न सकोस्, गहिरा कुराहरू, सत्य कुराहरू, आत्मिक विषयका स्पष्टताहरू देख्न सकोस्। अनि यो हृदयको आँखा चहकिलो हुनुले चाहिँ एलाइनमेन्ट विथ गड्स will भनेर हामी देख्न सक्छौँ अथवा भन्न सक्छौँ। परमेश्वरको इच्छासँग के गर्नु, मेल खानु। जसै तपाईँको हृदयको आँखा उज्यालो हुन्छ, तपाईँले परमेश्वरको योजनाहरूलाई देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको अगाडि तपाईँले स्पष्ट के हुँदैछ भन्ने कुराहरूलाई, गहिरो कुराहरू तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। तपाईँको एलाइनमेन्ट चाहिँ कोसँग हुँदै गरेको हुन्छ, परमेश्वरसित हुँदै गरेको हुन्छ। आज हामी सबैले देखिराखेका छौँ, मलाई तपाईँले हेरिराख्नु भएको छ, मैले तपाईँलाई हेरिराखेको छु, अनि म बोल्दैछु, तपाईँ मसँग हुनुहुन्छ यहाँनिर। अनि किन भन्दै गर्दा चाहिँ हाम्रो आँखाले चाहिँ त्यो के मिलाइराखेको छ, हामी मसँग एलाइनमेन्ट मिलाइराखेको छ, सिधापन अथवा मेल गरिराखेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले यो कुरा सुनिराख्नु भएको छ।
हाम्रो हृदयको आँखाले जहिले पनि आँखाले चाहिँ एउटा कुरालाई सिधा रूपमा मेल गराउँछ। कुनै पनि कुरा हेर्छौँ हामीहरू, त्यो दृश्यसँग हामी के हुन्छौँ? कनेक्ट हुन्छौँ। हाम्रो आँखाले कुनै दृश्य देख्ने बित्तिकै अथवा हामीहरू माथि गयौँ भने डाँडामा, कार्मेकल ग्राउन्डको डाँडामा गएर हामी उतापट्टि हेऱ्यौँ भनेदेखिलाई कञ्चनजङ्घा देख्छौँ। कञ्चनजङ्घा देख्ने बित्तिकै हामी त्यो कञ्चनजङ्घासँग के हुन्छौँ? त्यहाँनिर हाम्रो एलाइन हुन्छ, सिधा हामी मेल खान्छौँ। अनि हामीहरू के गर्न सुरु गर्छौँ? कञ्चनजङ्घालाई हामीहरू वा कस्तो दामी, कति हिउँ परेछ है, कस्तो राम्रो रहेछ। अनि त्यहाँदेखि उँधो हेर्दै गर्दा टिस्टाहरू हेर्दै गर्दा यसो रमाइलो हेर्दै गर्दाखेरि हाम्रो आँखाले हरेक दृश्यलाई देख्दै गर्दा त्यो दृश्यसँग हाम्रो के हुँदै गरेको हुन्छ? हामी त्योसँग एलाइन हुँदै गरेको हुन्छ, त्योसँग मेल खाँदै गरेको हुन्छ। त्यसरी नै हाम्रो आत्माको आँखा जब खोलिन्छ, जब आत्माको दृष्टि जब देख्न सुरु गर्छ, हामी परमेश्वरसित एलाइन हुँदै गरेको हुन्छ, हामी परमेश्वरसित मेल गर्दै गरेको हुन्छौँ, उहाँसँग सम्बन्ध जोड्दै गरेको हुन्छौँ। यस कारणले गर्दाखेरि पावलले एफिससको मण्डलीलाई भन्छ, तिमीहरूको हृदयको आँखा चर्किलो गर, किनभने तिमीहरू चाहिँ कोसँग एलाइनमेन्ट बन, एलाइन हो परमेश्वरसित। तिमीहरूको हृदयको आँखा खोलियो भनेदेखिलाई चाहिँ सायद एफिससको समयमा पनि थुप्रो समस्याहरू थियो। त्यति बेला रोमी साम्राज्यले धेरै गाह्रो अवस्था पारेको थियो। अब यसको इतिहासलाई हामीले कोट्यायौँ भनेदेखिलाई थुप्रो कुराहरू छ, तर त्यता नजाउँ। तर आज म तपाईँलाई के भन्दैछु भनेदेखिलाई तिमीहरूको हृदयको आँखा चर्किलो गर। जसरी पावलले भने त्यसरी आज हामीले हाम्रो हृदयको आँखालाई चर्किलो गर्नु जरुरी छ। अनि जसै हामी हृदयको आँखालाई चर्किलो गर्छौँ, हामी परमेश्वरसित अलाइन हुन्छौँ, हामी उहाँसँग जोडिन सुरु गर्दछौँ, हामी उहाँसँग अगाडि बढ्न सुरु गर्दछौँ। अब तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई, तेस्रो कुरा चाहिँ तिमीहरूको बुलाहाटको आशा। यहाँनिर 18 पदमा नै एफिसी 1:18मा तिमीहरूको हृदयका आँखा चर्किलो भएर उहाँको बोलावटको आशा के हो, तिमीहरूको बोलाहटको आशा के हो, त्यो तिमीहरूले के गरेर जान्न सक। पावलले यहाँनिर विश्वासीहरूले अथवा एफिससको मण्डलीले परमेश्वरले उनीहरूलाई किन बोलाउनु भयो भन्ने कुरा चाहिँ बोलाउनु भएको आशा जानुन् भनेर प्रार्थना गरे। आज हाम्रो प्रार्थना यो हुनु जरुरी छ कि हाम्रो बुलाहाट प्रभुले कसरी गर्नुभयो। एकपल्ट सोच्नुहोस् न, तपाईँलाई परमेश्वरले कसरी बोलाउनु भयो, परमेश्वर तपाईँ कसरी प्रभुलाई भेट्नुभयो। यो बडो आनन्दको कुरा छ। यो चाहिँ एउटा बुलाहाट चाहिँ के हो भनेदेखि एउटा बुलाहाट चाहिँ हाम्रो के हो, अनन्त जीवनको लागि बुलाहाट हो। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। अनि यूहन्ना 3:17 पद, यूहन्ना 3:17 पदले के भनेको छ? होइन, यूहन्ना 3:16 पदलाई पढ्दैछु, 15 र 16। र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। यो 15 पदमा त उँधो त हामीले पढिराखेको कुरा हो। जसले विश्वास गर्छ उसले चाहिँ के पाउँछ अरे? अनन्त जीवन पाउँछ। येशूमाथि विश्वास गर्नेलाई अनन्त जीवन छ। हाम्रो एउटा आशा छ अनन्त जीवन हो। हामी आफ्टर डेथ, हाम्रो मरिसके पछाडि पनि हाम्रो अर्को जीवन छ। हामी त्यो घुमेर चक्रहरूमा घुमेर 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 आउँदैनौँ। हामी एउटा हाम्रो अर्को जीवन छ, अनि त्यो चाहिँ अनन्तको जीवन हो, एभरलास्टिङ लाइफ, कहिले पनि नमर्ने जीवन। त्यो चाहिँ येशू ख्रीष्टसँग जिउने जीवन हो। अनि त्यो जीवन चाहिँ हाम्रो आशा हो प्रिय। हाम्रो आशा बुलाहट, हामीलाई प्रभुले बोलाउनु भएको, हामीले विश्वास गरेको आशा के हो भनेदेखिलाई पहिलो आशा चाहिँ हाम्रो के हो? अनन्त जीवन हो। हामी अनन्त जीवनमा प्रवेश गर्छौँ। हामी यत्तिकै हुँदैनौँ, हाम्रो जीवन यत्तिकै सक्दैन।
मरेपछि के हो? हाम्रो एउटा ऊ पनि भनाइ पनि छ नि होइन, खाए सार लाए सार मरेपछि लम्बा सार। हुँदैन मरेपछि लम्बा सार। यो शरीरको लम्बा सार होला, यो शरीर कसैले माटोमा पुर्याइदिएला, तर प्रिय हाम्रो आत्मा छ जुनलाई अहिले यहाँनिर पावलले सम्बोधन गर्दै गरेको कुरा चाहिँ यो हो, तिमीहरूको आत्माको आँखा चर्किलो गर भन्नु खोजेको सँगसँगै तिमीहरूको बुलाहटको आशा चाहिँ के हो त्यो चाहिँ तिमीहरू जान। यो चाहिँ अनन्त जीवन हो। एउटा बुलाहट चाहिँ हामीले बुलाहट पाएको, हामीले कलिङ पाएको, प्रभुमा हामी प्रभुमा आएको एउटा पहिलो कुरा चाहिँ के हो भने हाम्रो आशा चाहिँ अनन्त जीवन। अनि अर्को चाहिँ मैले अघि नै भनिहालेँ यूहन्ना 1:12 पदमा उहाँको परिवारको हिस्सा, उहाँको परिवारको हिस्सा, हामी उहाँको परिवारभित्र हामी पस्दछौँ अनि उहाँको आशीर्वादहरूमा परमेश्वरले दिनुहुने आशिष भरिएको भविष्यको आशा हाम्रो छ। हामी यत्तिकै सकेर जाँदैनौँ। प्रभुले हामीलाई यही धरतीमा, यही विश्व, यही ठाउँमा परमेश्वरले हामीलाई त्यो भविष्यको आशामा, आशीर्वादभित्र उहाँको आशिषका कुराहरूमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। त्यसै कारण परमेश्वरले अब्रामलाई बोलाउँदाखेरि यसरी भन्नुभयो, अब्राम म तँलाई जुन ठाउँ देखाउँछु त्यहाँ जहाँ आइज, म तँलाई आशिष दिन्छु। पहिलो कुरो म तँलाई आशिष दिन्छु। दोस्रो कुरो त आशिषको मूल हुनेछस्। अनि तेस्रो कुरो चाहिँ तैँबाट नै पृथ्वीको सबै कुलले के गर्नेछ? आशिष पाउनेछ। यो चाहिँ हाम्रो बुलाहटको आशा। पहिलो तपाईँलाई आशिषित बनाउनु हुनेछ परमेश्वरले, त्यस पछाडि तपाईँद्वारा आशिष बग्न सुरु हुन्छ अनि तपाईँद्वारा नै धेरै नै धेरैभन्दा धेरै मानिसहरू आशिषित बन्न पुग्नेछ। त्यो आशिष चाहिँ तपाईँमा मात्र सीमित रहँदैन, त्यो आशिष ममा मात्र सीमित रहँदैन। त्यो आशिष चाहिँ भौतिक आशिषदेखि लिएर आत्मिक आशिषदेखि लिएर सन्तानमा हुने आशिषदेखि लिएर समाजमा हुने आशिषदेखि लिएर तपाईँको प्रतिष्ठानहरू बढ्ने कुराहरूदेखि लिएर सबै कुराहरू समेटिएको छ। तर कोही कोही बेला हामीलाई कस्तो लाग्छ, हामीलाई आशिषै छैन क्या जस्तो पनि हामीलाई लाग्दै गरेको हुन्छ। तर प्रिय तपाईँ नि मैले याद गर्नुपर्ने हाम्रो आशा के हो, हाम्रो बुलाहटको आशा के हो, परमेश्वरले हामीलाई किन बोलाउनु भयो, त्यो कुराहरू हामीले जान्नु जरुरी छ। अब यहाँनिर के गर्छ भनेदेखिलाई चाहिँ यो प्रक्रियाले अथवा बुलाहटले चाहिँ हामीलाई के गर्छ, ख्रीष्ट येशूमा के गर्दछ, नयाँ सृष्टि बनाउँदछ। हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो जीवन चाहिँ अनन्तको लागि हो। यसले चाहिँ एउटा विश्वासीलाई चाहिँ बुलाहट जब हुँदछ तब चाहिँ ऊ चाहिँ नयाँ सृष्टिमा पैदा हुन्छ, नयाँ सृष्टिमा आउँदछ। परमेश्वरको वचन अनुसार जब हामीहरू अगाडि बढ्छौँ, पावलले यसरी नै प्रार्थना गरे कि तिमीहरूले चाहिँ तिमीहरूको बुलाहटको आशालाई चाहिँ के गर्न सक, जान्न सक, देख्न सक अथवा बुझ्न सक। यहाँनिर चाहिँ के छ भनेदेखिलाई आशा चाहिँ कस्तो छ भनेदेखिलाई बियोन्ड ह्युमन अन्डरस्ट्यान्डिङ, मानिसको समझभन्दा, यस मानवीय समझभन्दा पनि के छ, बियोन्ड छ, एकदमै टाढो छ, लामो छ। उहाँले बोलाउनु भएको हामीलाई एकछिनको लागि बोलाउनु भएको होइन, उहाँले हामीलाई बियोन्ड बोलाउनु भएको छ यति साह्रो। अनि आशा चाहिँ के छ भनेदेखिलाई चाहिँ हामीलाई यसले चाहिँ दिनहुँ जब पवित्र आत्मा हामीभित्र हुँदछ, यसले दिनहुँ हामीलाई हाम्रो आशातर्फ, परमेश्वरको प्रतिको आशातर्फ हामीलाई बढ्न दिँदछ। त्यसै कारणले पावललाई चाहिँ यो फर्मुलाहरू थाहा थियो, पावललाई चाहिँ यो कुराहरू थाहा थियो। त्यसै कारणले पावलले प्रार्थना गर्न सक्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि यसरी भन्छ, तिमीहरूको बोलाहटको आशा के हो जान, के हो तिमीहरूको बोलाहटको आशा, कस्तो आशा तिमीले राखेका छौ, तिमीलाई परमेश्वरले किन बोलाउनु भयो, त्यो कुराहरू बुझ भनिकन पावलले भन्दछ। किनभने पावलले यो कुरा बुझेको थियो। अनि आजको दिन पनि हामी यो खण्डबाट यो कुरा बुझ्छौँ कि परमेश्वरले तपाईँले मलाई बुलाहट दिनुभयो। अनि यो बुलाहटको एउटा आशा छ, त्यो चाहिँ ह्युमेन हाम्रो समझ भन्दाखेरि पारी छ, बाहिर छ, टाढो छ। त्यो यति साह्रो कस्तो भनेको यो टाढो भनेको कुरो चाहिँ तपाईँले यो टाढो रहेछ हाम्रो आशा नबुझ्नुहोस् है। यो बियोन्ड भनेको चाहिँ कस्तो भनेको यति साह्रो अपार भनेको क्या त, अपार आशा परमेश्वरले हाम्रो लागि राखेको छ। अनि त्यो आशाभित्र आज हामी जिउन सक्नु पर्दछ। अब चौथो कुरा चाहिँ के छ भनेदेखिलाई, चौथो कुरो 18 पदमा नै यसरी लेखेको छ कि तिमीहरूको, म फेरि पढ्दैछु, तिमीहरूको हृदयको आँखा चहकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो तिमीहरूले जान्न सक। महिमाको सम्पत्ति, उहाँको महिमाको सम्पत्ति, यो आफ्नो पवित्र जनहरूमा परमेश्वरले राख्नु भएको आफ्नो महिमाको सम्पत्ति बुझुन् भनिकन यहाँनिर के गरेको छ, पावलले भनेको छ महिमाको सम्पत्ति। यसको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ परमेश्वरका आध्यात्मिक वरदानहरू सँगसँगै अनुग्रह अनन्त जीवनसहित असीम आशीर्वादहरू। अब यहाँनिर तपाईँले 3:16 पढ्नुहोस् त, यसैको 3:16 एफिसी 3:16 यसरी लेखेको छ, र तिमीहरूलाई भित्री मनुष्यतामा उहाँको आत्माद्वारा उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले बलिया तुल्याउन तिमीहरूलाई उहाँले मन्जुर गरून्। महिमाको सम्पत्ति, यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँदछ? भरपूर सम्पत्तिलाई, महिमाको सम्पत्ति त छँदैछ, सँगसँगै हाम्रो भौतिक सम्पत्तिलाई पनि के गर्दछ? ल्याउँदछ। परमेश्वर चाहिँ स्रोतको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सोर्स हुनुहुन्छ, सोर्स अफ ब्लेसिङ्स, विभिन्न प्रकारको आशिषका स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँको सोर्स चाहिँ के छैन? सीमित छैन, त्यो चाहिँ असीमित छ। अहिले हाम्रो कालिम्पोङमा पानीको यति साह्रो के छ, हाहाकार भएर, हाहाकार भन्दा पनि एकदमै गाह्रो भइरहेको छ, पानी कम्ती आउँदैछ, किनभने सोर्समा के छैन भन्दैछ, पानी छैन। अब अझै पानी परेन भनेदेखिलाई त्यो सोर्समा पानी सुक्छ, त्यसले गर्दाखेरि हाम्रो यहाँनिर पानी आउँदैन। अब यदि सोर्सै सुक्यो भनेदेखिलाई त्यहाँबाट सप्लाई भएको सबै कुराहरू के हुँदो रहेछ? सुक्दो रहेछ। अनि संसारको कुराहरू चाहिँ सीमित छ नि त, त्यसरी सुक्नु सक्छ, सुक्नु सक्छ त्यो। तर परमेश्वरको स्रोत चाहिँ के छैन? सुक्दैन। किनभने त्यो महिमाको सम्पत्ति परमेश्वरले यस्तो प्रकारले राख्नु भएको छ, जुन कुराहरू चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनमा ल्याउनुहुन्छ। अनि यो चाहिँ के हो भनेदेखिलाई फिलिपी 4:19 पनि हामीहरू पावलले भनेको कुरालाई पाउँदछौँ। 4:19 फिलिपी, अब मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावलाई पुरा गरिदिनुहुनेछ। यहाँनिर चाहिँ पावलले फिलिपीको मण्डलीमा कुरा गर्दै गर्दाखेरि चाहिँ उसले के कुरा गर्यो भनेदेखिलाई त्यो महिमाको सम्पत्तिबाट चाहिँ तिमीहरूको अभावलाई उहाँले के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। संसारको अभाव हो नि त यो अभाव भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। अभाव चाहिँ स्वर्गमा हुँदैन। अभाव चाहिँ कहाँनिर हुन्छ? हामीलाई पैसाको अभाव पनि यहीँ हुन्छ, हामीलाई के के को खाँचो पर्छ, सबै कुराको अभाव चाहिँ कहाँ हुन्छ? यहीँ हुन्छ, पृथ्वीमा हुन्छ। किनभने पृथ्वीमा सोर्स छैन नि त। पृथ्वीमा के छैन? त्यो कुनै कुराको सोर्स छैन, अभाव हुन्छ। कोही कोही बेला अब यो मौसमले विभिन्न प्रकारको बिगारहरू गर्दाखेरि अब तलतिर अब जहाँनिर चाहिँ खेत धान हुन्छ, चामल उब्जाउँछ, त्यो जग्गाहरूमा बाढ आउँदाखेरि खेतहरू नष्ट भयो भनेर भन्छ। अब चाहिँ के भयो? चामलको अभाव हुन्छ, खानेकुराको अभाव हुन्छ। अभाव चाहिँ पृथ्वीमा हुन्छ, तर परमेश्वरले त्यो पृथ्वीमा भएको अभावका कुराहरूलाई चाहिँ उहाँमाथि विश्वास गर्नेहरूको लागि चाहिँ त्यो अभावलाई के गरिदिनुहुन्छ? उहाँको सम्पत्तिबाट पुरा गरिदिनुहुन्छ, उहाँको सम्पत्तिबाट। किनभने बाइबलले यसरी भनेको छ यो फिलिपी 4:19 कि तिमीहरूको अभावलाई उहाँले के गरिदिनुहुनेछ? पुरा गरिदिनुहुनेछ उहाँको सम्पत्तिद्वारा, उहाँ महिमाको सम्पत्तिद्वारा। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनले चाहिँ के गर्नुपर्छ भनेदेखिलाई चाहिँ जहिले पनि परमेश्वरको महिमित सम्पत्तिलाई हामीले जान्न सक्नुपर्छ। धेरैचोटि चाहिँ हामीले कसो गर्छौँ भनेदेखिलाई चाहिँ हामी आफ्नो प्रयास गर्छौँ नि त। हामी आफ्नो प्रयास गर्दाखेरि चाहिँ परमेश्वरले पनि हामीलाई फ्री will दिनुभएको छ, हामीलाई स्वेच्छा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले कोसिस गर्दै गर्दा परमेश्वरले हस्तक्षेप गर्नुहुन्न, तैँले कोसिस नगरे म गर्छु भनेर भन्नुहुन्न, हामीलाई कोसिस गर्न दिनुहुन्छ। तर धेरैचोटि कोसिस गर्दा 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 नहुँदाखेरि हामी कहाँ जान्छौँ? प्रभुको अगाडि जान्छौँ। प्रभु भएन त भन्दै गर्दाखेरि प्रभुले त्यहाँदेखि काम गर्नुहुन्छ। हामीलाई वचनले चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ उहाँको सम्पत्तिमाथि भर गर्नु भन्ने कुरा चाहिँ हामीलाई दिँदछ, महिमाको सम्पत्तिमाथि भर गर्नु भन्ने कुराहरू। अनि यो चाहिँ केद्वारा आउँछ भनेदेखिलाई चाहिँ प्रचुरता र ग्रेसबाट, अबन्डेन्स र ग्रेसबाट यो कुराहरू आउँदछ, प्रचुरता र अनुग्रहबाट यो कुराहरू आउँदछ। अब यो चाहिँ हाम्रो जीवनमा परमेश्वरले के गर्न खोजिराख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ हामीलाई प्रभाव पार्न अथवा हामीद्वारा अरू मानिसहरूलाई परमेश्वरतिर प्रभाव पार्नको लागि उहाँले के गर्नुहुँदैछ? उहाँको सम्पत्ति, महिमाको सम्पत्तिबाट परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउन खोज्दै हुनुहुन्छ। हाम्रो जीवनमा अरूलाई प्रभाव पार्नको लागि, अरू मानिसहरूलाई प्रभाव पार्नको लागि हाम्रो जीवनबाट चाहिँ त्यो महिमाको सम्पत्तिले चाहिँ के गर्न खोजिराख्नु भएको छ? हाम्रो जीवनमा परिवर्तन ल्याएर अरूलाई प्रभाव पार्न परमेश्वरले चाहनुहुन्छ। हामी त्यत्तिकै प्रभावित बन्दैनौँ। प्रभावित कति बेला हुन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ। हामीले पनि संसारको मान्छेले जस्तै कुरा गर्दैछौँ भनेदेखिलाई हामी प्रभावित बन्दैन, हामीसँग मानिसहरू प्रभावित हुँदैन। तर हामी चाहिँ संसारको मान्छेदेखि अलग्गै देखा पर्दैछौँ भनेदेखिलाई हामीसँग चाहिँ मानिसहरू के हुन सुरु गर्दछ? प्रभावित हुन सुरु गर्दछ, इम्प्याक्ट पर्न सुरु गर्दछ। अनि त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको त्यो महिमाको सम्पत्ति जानोस् है यिनीहरूले भनेर पावलले प्रार्थना गर्दछ। अनि आज हामीले पनि त्यो महिमाको सम्पत्तिलाई के गर्न सक्नु पर्यो? जान्न सक्नु पर्यो। यो महिमाको सम्पत्तिले चाहिँ हाम्रो डेली लाइफमा चाहिँ के गर्दछ? प्रकट गर्ने काम, मेनिफेस्टेसन गर्ने काम गर्दछ, प्रकटीकरण गर्दछ। हाम्रो जीवनमा भएका आशिषका कुराहरू मानिसले देख्न सुरु गर्दछ। महिमाको सम्पत्तिबाट गर्दै गरेका कुराहरू मानिसले के गर्न सक्दछ? देख्न सक्दछ। यस कारणले गर्दाखेरि महिमाको सम्पत्तिलाई पनि हामीले के गर्न जरुरी छ? जान्न जरुरी छ। अब अन्तिम कुरा, पाँचौँ कुरा चाहिँ के छ भनेदेखिलाई 19 पदमा उहाँको शक्तिको अद्भुत महानता। 19 पदमा उहाँको बलको सामर्थ्यको कार्य अनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो त्यो पनि तिमीहरूले के गर? जान्न सक। अत्यन्त महानता, असम, एकदमै दामी। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि उहाँको शक्तिलाई बुझ्नु भन्ने कुरा हो। त्यो महान अद्भुत शक्ति कस्तो चाहिँ छ त? त्यो शक्ति कसरी काम गर्छ? त्यो शक्तिले हाम्रो जीवनमा कसरी काममा ल्याउँदछ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। पावलले यही भन्छ कि तिमीहरूले जान, तिमीले बुझ, तिमीले बुझ उहाँको महानताको शक्तिलाई, उहाँको असीम महानताको शक्तिलाई बुझ तिमीहरूले। पावलले एफिसीको मण्डलीलाई परमेश्वरको त्यो भित्रको कुराभित्र हाल्न खोजिराखेको छ। त्यो सुपर नेचुरल कुराभित्र पावलले मण्डलीलाई हाल्न खोजिराखेको छ। अनि आजको वचनद्वारा आजको यो समयमा पनि परमेश्वरले हामीलाई पनि त्यो एउटा उहाँको महानताको शक्तिभित्र, त्यो सुपर नेचुरल पावरभित्र परमेश्वरले हामीलाई ल्याउन खोजिराख्नु भएको छ।
म फेरि पनि इजरायलीहरूको उदाहरण म तपाईँहरूको अगाडि ल्याउँछु। इजरायलीहरूको अगाडि पनि सुपर नेचुरल पावरको थुप्रो घटनाहरू घटे, थुप्रो घटनाहरू घटे, विभिन्न कुराहरू भए, तर तिनीहरूले त्यो महानतालाई के गर्न सकेन, बुझ्न सकेन, बुझ्न सकेन। किनभनेदेखि तिनीहरू चाहिँ यति साह्रो भौतिकले कुरा, भौतिकवाद भन्छ नि, एकदमै बाहिरको संसारिक कुराहरूले उनीहरूलाई के गरेको थियो, परमेश्वरको त्यो शक्तिदेखि उनीहरूलाई टाढो राखेको थियो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, जुन कुरोले चाहिँ परमेश्वरतर्फ मानिसहरूलाई के गर्दछ, खिच्दछ। त्यो शक्तिले जहिले पनि जुन हाम्रो यो पृथ्वीमा ग्रेभिटेसनल फोर्स छ नि होइन, यो चुम्बकीय शक्ति छ नि धरतीमा, हामीले जे कुरा पनि माथि जति नै फोर्सले माथि फ्याँके पनि तलको फोर्सले त्यसलाई के गरेर ल्याउँदछ, तानेर तलै ल्याउँदछ। हामीले जब परमेश्वरको महानताको असीम शक्तिलाई बुझ्न सुरु गर्दछौँ, तब चाहिँ हाम्रो शक्ति परमेश्वरको असीम शक्तिले हाम्रो शक्तिलाई तानेर उहाँसँग मिलन गराउँदछ। अनि चाहिँ हाम्रो जीवनमा परमेश्वरले ल्याउने महान र अचम्मको कुराहरू चाहिँ देखा पर्न सुरु हुँदछ। यो चाहिँ पवित्र आत्माले गर्ने, धेरैचोटि चाहिँ हाम्रो चिन्हहरू, पवित्र आत्माले गर्ने कामहरू चाहिँ हामी केमा भर पर्छौँ भनेदेखिलाई चाहिँ कुनै पनि व्यक्तिमाथि हामी भर पर्दै गरेको हुन्छौँ। कुनै पनि यस्तो प्रभुको दास अरे नि है, प्रभुको फल्ला अरे, यस्तो अरे, यस्तो अरे, कस्तो शक्तिशाली काम गर्छ अरे, उहाँले किन चाहिँ त्यो काम गर्नुभयो भन्दै गर्दा उहाँले चाहिँ त्यो सुपर नेचुरल पावरसँग चाहिँ ऊ चाहिँ के भयो, कनेक्ट भयो नि त, त्यो शक्तिलाई उसले बुझ्यो नि त। त आजको समयमा हामी परिवार मण्डलीले पनि के गर्नु जरुरी छ, त्यो शक्तिलाई बुझ्नु जरुरी छ। महानता छ, यो शक्ति यति साह्रो महान छ, ग्रेटनेस यति साह्रो। अनि यो चाहिँ सीमित शक्ति होइन, यो चाहिँ असीमित शक्ति हो। यो यस्तो खालको डाइनामाइट हो। शक्तिलाई ग्रिकमा डुनामिस भनेर भनेको छ। अनि त्यो परमेश्वरको शक्तिलाई, अनि त्यो डाइनामाइट, त्यहाँबाट नै डाइनामाइट भएर आएको यो शब्दलाई हामीले हेऱ्यौँ भनेदेखिलाई जसले चाहिँ के गर्न सक्दछ, थुप्रै कुराहरूलाई डाइनामाइट प्रकारको शक्तिले चाहिँ के गर्छ, बाङबुङ बनाउँछ। तर आज तपाईँ मैले पाउँदै गरेको यो अनन्त महानता, यो असीम शक्ति जो परमेश्वरको शक्ति छ, यसले चाहिँ हामीलाई के गर्दछ, आत्मिक दृष्टिमा हामीलाई के गर्दछ, दिनहुँ रूपान्तर गर्दै लाँदछ, हामीलाई ट्रान्सफर्म गर्दै लान्छ। यो शक्तिले, जुन शक्तिलाई बुझ्नु भनेर भन्दैछ, त्यो शक्तिले चाहिँ हाम्रो जीवनलाई डेली चाहिँ के गर्दै गरेको हुन्छ, ट्रान्सफर्म गर्दै गरेको हुन्छ। एक सीमादेखि अर्को सीमातर्फ लाँदै गरेको हुन्छ, एक ठाउँदेखि हामीलाई अर्को ठाउँतिर हामीलाई सार्दै गरेको हुन्छ। अनि पावलले यो पाँचवटा कुराहरू चाहिँ उसको जीवनमा उसले के गरेको थियो, अनुभव गरेको थियो। पावललाई के कुरा चाहिँ आइपरेन। पावलको लाइफलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई उसलाई के कुरा चाहिँ भएन। प्रचार गर्दै गर्दा यो एफिसस भन्ने जग्गामा नै, मेसेडोनिया भन्ने जग्गामा उसको निम्ति विरोधीहरू खडा भए, मार्नको लागि तयार भए, ढुङ्गा हान्नको लागि। ऊ चढेको जहाज कतिपल्ट भत्क्यो होइन। पावलको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई यस्तो कठिनाइपूर्ण जीवन उसले बिताएर गइराखेको हामी देख्दछौँ। एक दिन जाँदा जाँदा के भयो, एउटा बलुवाको उयसमा जहाज भाँसिएर जहाजै फुट्यो। डरलाग्दो। यस्तो घटनाहरू त उसको जीवनमा कति भयो भयो, ऊ आफै भित्र पनि एउटा छेस्को थियो भनेर भन्छ। के थियो त बाइबलले स्पष्ट गरेको छैन, तर उसले त्यसको निम्ति 3 पल्ट प्रार्थना गर्यो भन्छ। तर परमेश्वरले त्यो छेस्कोलाई निकाल्नु भएन, तर के भनेको छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। अब यो सबै कुराहरू चाहिँ पावलले जानेकोले गर्दाखेरि चाहिँ एफिससको मण्डलीलाई यो प्रार्थनाद्वारा यो कुरा भन्न उसलाई सजिलो पर्छ कि तिमीहरूले ज्ञान र प्रकाशको आत्मा पाउनु, तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूको बुलाहटको आशा के हो त्यो जान्न सकोस्, महिमाको सम्पत्तिले तिमीहरूको अभाव पुरा होस् अनि उहाँको शक्तिको अद्भुत महानता के हो भन्ने कुरालाई तिमीहरूले के गर्न सक, जान्न सक। अब यो पाँचवटा फर्मुला चाहिँ पावलले आफ्नो जीवनमा अनुभव गरेको कारणले गर्दाखेरि उसले सजिलैसित एफिससको मण्डलीलाई भन्न सके। त आजको यो समयमा, यो वर्तमान समयमा, हाम्रो युगमा, हाम्रो मण्डलीको युगमा हामी पनि यो कुरोमा, यो पाँचवटा कुरामा हामी अगाडि बढौँ ताकि पावलले जस्तो अनुभव गर्न सकौँ। परमेश्वरको योजनालाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको कुराहरूलाई पावलले जसरी अनुभव गरे हामी मण्डलीले पनि अनुभव गर्न सकौँ। हामी पनि यो कुरा जान्न सकौँ। हामी भित्र ज्ञान र उज्यालो, ज्ञान र प्रकाशको आत्मा आउन्। हामी भित्र हाम्रो हृदयको आँखाहरू चकिलो होस्। हाम्रो बुलाहाट के हो त्यसमा हामी कन्फर्म हुन सकौँ। पत्रुसले पनि भनेको छ, तिमीहरूको बुलाहाटमा तिमीहरू के बन, कन्फर्म बन, निश्चित हो। के बुलाहाट तिमीलाई पाएको छ? धेरैचोटि बुलाहाट भन्दै गर्दा चाहिँ हामीले के बुझ्छौँ? मिनिस्ट्री गर्ने बुलाहाट बुझ्छौँ, पास्टर गर्ने बुलाहाट बुझ्छौँ, इभान्जलिस्ट गर्ने बुलाहाट बुझ्छौँ। विभिन्न यस्ता यो जुन बुलाहाट छ, हामीले बुलाहाट भन्छ, कलिङ भयो, परमेश्वरले मलाई बोलाउनु भयो र म पास्टर भएँ भन्ने कुराहरू गर्छौँ। तर प्रिय, हामी प्रत्येक विश्वासीलाई परमेश्वरले बोलाउनु भएको छ। एउटा बोलाउनुको कारण त मैले अघि भनिहालेँ, के हो अरे? अनन्त जीवनको लागि। त्यो जम्मै हामी सबैजना, पास्टर होस्, प्रचारक होस्, जोसुकै अगमवक्ता होस्, प्रेरित होस्, जोसुकै होस्, एउटा साधारण विश्वासी होस्, सबैजनालाई परमेश्वरले के को लागि बोलाउनु भएको? अनन्त जीवनको लागि बोलाउनु भएको। तर अनन्त जीवन हाम्रो लागि छ। हामी त्यसको निम्ति हामीले आशा गरेर परमेश्वरले हामीलाई त्यो बुलाहट दिनुभएको छ, हामी त्यसमा अगाडि बढ्दैछौँ। त्यो सँगसँगै तपाईँलाई परमेश्वरले पृथ्वीमा राख्दै गर्दा के कुराको लागि बोलाउनु भएको छ, त्यो कुरा चाहिँ तपाईँले जान्न सक्नुपर्छ। यस कारणले गर्दाखेरि पावलले यो कुराहरू आजको वचनद्वारा आज हामीले पनि यो कुराहरू पाउँदछौँ। अनि उहाँको महिमाको सम्पत्ति प्रिय हाम्रो अभावलाई परमेश्वरले पुरा गर्नुहुन्छ। हाम्रो अभावलाई परमेश्वरले पुरा गर्नुहुन्छ। फिलिपी 4:19 पद अनुसार हरेक अभावलाई पहिलो एफिसी 3:16 पद अनुसार हामी के देख्छौँ? हामीले त्यो सम्पत्तिको महिमाको सम्पत्तिलाई हामीले जान्न सक्नुपर्दछ। परमेश्वरले कति असीम कुराहरू हाम्रो निम्ति राख्नु भएको छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको अद्भुत शक्ति र असीम महानता, अद्भुत महानता चाहिँ के हो भन्ने कुराहरू हामीले जान्न सक्नुपर्दछ। यस कारणले गर्दाखेरि आजको यो वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी पनि यो पाँचवटा कुराहरूलाई जान्न सकौँ, यो पाँचवटा कुराहरूलाई बुझ्न सकौँ, ताकि हाम्रो दैनिक हाम्रो विश्वासी जीवन हामीहरू परमेश्वरमा शक्तिशाली भइकन अगाडि बढ्न सकौँ। प्रभुले हामी सबैजनालाई आजको वचनमा आशिष गरून्। आमेन।